नमस्कार। बुल बजारमा दुईवटा कुरा हुन्छ, एउटा नाफा जुन प्राय सबैलाई हुन्छ, अर्को धेरै नाफा जुन कम्पनी छानेर अध्ययन गरेर लगानी गर्ने लगानीकर्तालाई हुन्छ। आजको भिडियोमा भोलिको दिनमा खरिद गर्न सकिने र अरूको तुलनामा बढ्न बाँकी कम्पनीहरूको विषयमा कुरा गर्नेछु। आउनुहोस् सुरु गरौँ। आजको भिडियोलाई दुई खण्डमा बाँडेको छु। पहिलो खण्डमा हिजोको बजारको सामान्य एनालाइसिस र आजको रणनीति र दोस्रो खण्डमा अब बढ्न बाँकी कम्पनीहरूको एनालाइसिस। त्यसैले भिडियो पुरा हेरी लाइक र सब्सक्राइब गर्नुहोला। अस्तिको 8 अङ्कको करेक्सनको निरन्तरता स्वरूप हिजो पनि बजार सुरुमा घटेको नै थियो भने मध्याह्नबाट बजारको यात्रा उकालो लागेको थियो। हिजो बजार 34.29 अङ्कको वृद्धिसँगै 2957को लेभलमा पुगेर बन्द भएको थियो। हिजो 14वटा कम्पनीको सर्किट लेभलमा कारोबार भएको थियो, जसमा अधिकांश कम्पनीहरू फाइनान्स र हाइड्रोतिरका रहेका थिए। त्यस्तै टर्नओभरको कुरा गर्ने हो भने हिजो 23 अर्ब 43 करोडको कारोबार भएको थियो। बजार यसरी बढिरहँदा के गर्ने त? बजार यसरी उकालो लागिरहँदा सबैको बुद्धि पनि उकालो लाग्नुपर्छ। अहिलेको बजारको अवस्था हेर्दा बेचेर बस्ने वा थोरै प्रोफिट बुक गर्ने बेला होइन। आज पनि बजार बढ्ने सम्भावना प्रबल छ। त्यसकारण आफूसँग भएको होल्ड गरेर बस्ने र सस्तो र बढ्न बाँकी कम्पनीहरू किनेर बस्दा उत्तम होला। तर किन्नु अगाडि एकदमै टाइट स्टपलस राखेर किन्नुहोला, किनभने तपाईहरूले किनेको बिन्दु नै करेक्सनको लागि टप बिन्दु पनि हुन सक्छ। अब कुरा गरौँ बढ्न बाँकी र प्राइस थोरै रहेका कम्पनीहरूको बारेमा। सुरु गरौँ कुमारी बैङ्कबाट। कुमारी बैङ्क कमर्सियल बैङ्क मध्येको सबैभन्दा कम मूल्य रहेको बैङ्क हो। यसको आजको मूल्य 235 रहेको छ। फन्डामेन्टल्ली पनि मध्यम खालको यो बैङ्क ग्रेडोमिटरमा 60को लेभलमा रहेको छ। यो बैङ्क अझै पनि राम्रो बढ्न सक्ने सम्भावना धेरै रहेको छ। टेक्निकल चार्टमा हेर्दा 213को बिन्दुलाई सपोर्ट बनाएर बढेको यो बैङ्क आजको दिनमा 235को लेभलमा पुगेको छ। हिजोसम्म नेगेटिभ एरियामा घट्दो क्रममा रहेको हिस्टोग्राम आज पोजिटिभ एरियामा बनेको छ भने एमएसिडीले आज नै बाई सिग्नल दिएको छ। त्यसै कारण मैले यो बैङ्कलाई समावेश गरेको हुँ। त्यस्तै अहिलेको समयमा आरएसआई लाएर हेर्दा आरएसआई 77को लेभलमा पुगेको अवस्था छ। त्यस्तै यसको प्राइस हिस्टोरी हेर्दा लगातार 4 दिन पोजिटिभ रहेको छ भने आज वा आइतबारका दिन एउटा राम्रो करेक्सन आउन सक्छ। त्यो मौका पारी खरिद गर्यो भने यसबाट राम्रो नाफा कमाउन सकिने सम्भावना प्रबल छ। प्राइस हेर्दा सस्तो, फन्डामेन्टल्ली राम्रो र अझै बढ्ने सम्भावना रहेको अर्को कम्पनी रहेको छ आइएमई लाइफ इन्सुरेन्स। ग्रेडोमिटरमा 70को लेभलमा रहेको यो कम्पनीको आजको मूल्य 584.9 रहेको छ। टेक्निकल चार्टमा यसको अवस्था हेर्दा करेक्सन दिँदै राम्रो भोल्युमको साथ बढिरहेको देखिन्छ। एमएसिडीमा हेर्दा अहिलेको अवस्थामा एमएसिडी पोजिटिभ एरियामा नै रहेको र केही दिन अगाडिको सेल सिग्नल भ्यालिड नगरी बाउन्स भएको थियो। यो कम्पनीमा तत्काल सेल सिग्नल नआउने अवस्था देखिन्छ। त्यस्तै आरएसआईको लेभल हेर्ने हो भने अहिलेको अवस्थामा आरएसआई 69को लेभलमा रहेको छ। कम बढेको, सस्तो मूल्यको र राम्रो फन्डामेन्टल भएको र बुलमा राम्रो नाफा दिन सक्ने क्यापासिटी रहेको यो कम्पनी अहिले किनेर राख्दा केही समयमा नसोचेको नाफा दिन सक्ने पक्का छ। ग्रिडोमिटरमा 70को लेभलमा रहेको र हिजोको दिनमा 0.67% को गिरावटसँगै 591मा क्लोजिङ दिएको फन्डामेन्टल्ली बलियो अर्को कम्पनी रहेको छ सानिमा रिलायन्स लाइफ इन्सुरेन्स। लगातार 2 दिनदेखि करेक्सनमा रहेको यो कम्पनी आज बढ्ने सम्भावना एकदमै बढिरहेको छ। यसको साथै बुल बजारमा यस्ता करेक्सनलाई किन्ने मौकाको रूपमा हामीले लिनुपर्छ। त्यस्तै टेक्निकल्ली यो कम्पनीलाई हेर्दा एकदमै बुलिस ट्रेन्डमा रहेको हामी देख्न सक्छौँ। करेक्सन दिँदै प्राइस बढिरहेको चार्टमा हामीले सजिलै देख्न सक्छौँ। एमएसिडी हेर्दा एमएसिडी पोजिटिभ एरियामा नै रहे पनि हिजो र अस्तिको करेक्सनको कारणले गर्दा तलतिर फर्किन लागेको अवस्था छ। तर आज बजार बढेको खण्डमा रिबाउन्स हुने पक्का छ भने यो कुरा यो चार्टले पनि देखाइरहेको छ। त्यस्तै आरएसआईको कुरा गर्ने हो भने अहिलेको अवस्थामा आरएसआई 66को लेभलमा रहेको छ, जुन एकदमै किन्ने लेभलमा रहेको पनि हामी बुझ्न सक्छौँ। त्यस्तै अर्को रहेको छ छ्याङदी हाइड्रो पावर। ग्रिडोमिटरमा 50को लेभलमा रहेको यो कम्पनी 0.69 अङ्कको वृद्धिसँगै 409.8को बिन्दुमा गएर क्लोजिङ दिएको छ। एकदमै राम्रो क्यान्डल फर्म गर्दै बढिरहेको कम्पनीले बाई सिग्नललाई भ्यालिड गर्दै हिस्टोग्राम पोजिटिभ एरियामा बनिरहेको छ। यो कम्पनीमा अहिलेको अवस्थामा किन्दा केही समयमा राम्रो नाफा हुन सक्ने सम्भावना एकदमै बढी छ। त्यस्तै आरएसआईको कुरा गर्ने हो भने अहिलेको अवस्थामा आरएसआई 66को लेभलमा रहेको छ। करेक्सन सकिँदै 0.69% मात्र बढेको कम्पनीलाई आजको दिनमा खरिद गर्नु उपयुक्त निर्णय हुन सक्छ। केही समयमा यो कम्पनीले राम्रो मुनाफा दिने पनि पक्का नै छ। त्यसपछि मैले साइन डेभलपमेन्ट ब्याङ्कलाई राखेको छु। ग्रिडोमिटरमा 50 अङ्कको लेभलमा रहेको र 0.5%को वृद्धिसहित 540मा क्लोजिङ दिएको र पछिल्लो समय एकदमै डिमान्डमा रहेको र फन्डामेन्टली पनि राम्रो रहेको कम्पनी हिजोको दिनमा मात्रै एमएसिडीले सेल सिग्नल दिएको थियो भने करेक्सन पश्चात एमएसिडी बाउन्स हुने पक्का छ। त्यो मौका पारी किन्ने निर्णय लिन सक्ने लगानीकर्ताले छोटो समयमा राम्रो नाफा कमाउन सक्छ। यस कम्पनीमा आरएसआई लाएर हेर्दा अहिले 62को लेभलमा आरएसआई रहेको छ। त्यस्तै करेक्सन दिँदै यो कम्पनी बढिरहेको अवस्था छ। 537को लेभलबाट 3 अङ्कको वृद्धिसहित 540को लेभलमा आएर हिजो यो कम्पनीले क्लोजिङ दिएको छ। साइनपछि मैले आजको भिडियोमा ज्योति विकास ब्याङ्कलाई राखेको छु। ग्रिडोमिटरमा 60को लेभलमा रहेको यो कम्पनी 3.14%को वृद्धिसहित आजको दिनमा 394को लेभलमा रहेको छ। फन्डामेन्टल्ली पनि राम्रो रहेको यो कम्पनीको टेक्निकल हेर्दा यस कम्पनीले 350को लेभललाई सपोर्ट मानेर बढेको देखिन्छ। केही दिन अगाडिको सेल सिग्नललाई ब्रेक गर्दै एमएसिडीमा आजको दिनमा बाई सिग्नल दिने अवस्था रहेको छ भने हिस्टोग्राम पोजिटिभ एरियामा बन्ने र बाई सिग्नल भ्यालिड हुने अवस्था रहेको छ। त्यस्तै आरएसआई लाएर हेर्दा अहिलेको अवस्थामा यो बैङ्कको आरएसआई 64 रहेको छ। कम्पनीको हिस्ट्री हेर्दा करेक्सन दिँदै बढिरहेको कम्पनी आजको दिनमा 323को बिन्दुमा पुगेको छ। यदि आजको दिनमा यो कम्पनी खरिद गर्ने निर्णय गर्नुभयो भने त्यो उत्तम हुन सक्छ। आजको भिडियोको अन्तिममा मैले युएनएचपिएल युनियन हाइड्रो पावरलाई राखेको छु। ग्रिडोमिटरमा 60को लेभलमा रहेको यो कम्पनी 1.54%को वृद्धिसहित 322.9को लेभलमा आएर क्लोजिङ दिएको छ। फन्डामेन्टल्ली पनि राम्रै रहेको यो कम्पनी अहिलेको अवस्थामा ट्रेड गर्नको लागि उत्तम हुन सक्छ। टेक्निकल चार्ट हेर्दा आजको दिनमा यस कम्पनीले लोवर प्राइसलाई रिजेक्ट गर्दै राम्रो बुलिस क्यान्डल फर्म गरेको देख्न सकिन्छ। एमएसिडी लाएर हेर्दा नेगेटिभ एरियामा जान थालेको एमएसिडी बाउन्स भई पोजिटिभ एरियामा नै रहेको देख्न सकिन्छ। यसको साथै हिस्टोग्राम पनि पोजिटिभ एरियामा नै रहेको छ भने आरएसआई लाएर हेर्दा अहिलेको यस कम्पनीमा आरएसआईको लेभल 65 रहेको छ। हाइड्रोतर्फको सस्तो र राम्रो मध्ये एउटा यो कम्पनी पनि रहेको छ। आजको दिनमा यसलाई खरिद गर्दा 360को बिन्दुमा सजिलै नाफा बुक गर्न सकिने अवस्था रहन सक्छ। प्राइस हिस्ट्री हेर्ने हो भने 303बाट घट्दै 290सम्म पुगेको यो कम्पनी राम्रो बाउन्स हुँदै करेक्सनलाई पचाउँदै 323को बिन्दुमा रहेको छ। साथीहरू, आजको भिडियोमा मैले तपाईहरूलाई कम प्राइस र बढ्न बाँकी रहेका केही कम्पनीहरूको बारेमा बताएँ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको साथै सेयर बजारमा खरिद बिक्री गर्दा आफूले स्व अध्ययन गरेर मात्र गर्नुहोला। धन्यवाद।